हाम्रो जनताहरूलाई राखेर बङ्गाल सरकारसँग एग्रिमेन्ट गर्दाखेरि त्यति बेला उहाँहरू गोर्खाल्यान्ड विरोधी भएन। हामीले गोर्खाल्यान्डको आन्दोलन यस्तो प्रकारले हुँदैन, आफ्नै ठाउँ बन्द गरेर, आफ्नै ठाउँमा बम पड्काएर, आफ्नै भाइहरूलाई बन्दुक पड्काएर गोर्खाल्यान्ड हुँदैन भन्ने जुन विनय तामाङको सोच थियो, हाम्रो सोच थियो, त्यो सोचमा हामी अघि बढ्दा हामीलाई धेरै लाञ्छना सहन गर्नु पर्यो। तर पनि होइन, हामी पनि गोर्खा जनमुक्ति मोर्चाको लिडरहरू भइसकेको थियौँ। हाम्रो पनि हामीले काम गर्दाखेरि पनि हामीमाथि त्यो लाञ्छना आउँछ, हामीले मरे पनि मर्नुपर्छ तर यो पाहाडलाई डुब्नु दिनु हुँदैन भनेर हामीले हाम्रो सोचलाई जनताको माझ राख्दै हिँड्यौँ। धेरै सङ्घर्ष गऱ्यौँ, धेरै गाह्रो थियो, तर पनि हामीले यो सङ्घर्षदेखि एक कदम पछि हटेनौँ। अनि जिटिए थाप्यो, चलाउँदै गयौँ। हामी पनि त्यो जिटिए भित्र थियौँ, सभासद थियौँ। हाम्रो यहाँ कालिम्पोङमा पनि सबै सभासद थियो, दार्जिलिङमा पनि थियो, खरसाङमा पनि थियो। अघि हाम्रो रवि भाइले भनेको जस्तो शक्ति नभएको हनुमान जस्तो बनाएर राखेको थियो सभासदहरूलाई। हेर्नुहोस्, अझै हामीले त खरसाङ त आफ्नो ढङ्गले आफ्नो प्रकारले चलाउँदै आएको थियौँ सबै मिलेर। तर कालिम्पोङमा म यो अभियानको सुरुवातमा पहिला आउँदा नै मैले प्रेस माध्यम भनेको थिएँ, कालिम्पोङलाई हामीले उन्मुक्ति गराउनुपर्छ। सानो कुरा कालिम्पोङले गर्दा पनि उकालो फर्केर हेर्ने बानी लगाइदिएको छ, त्यो बानी छोड्ने बनाउनुपर्छ भन्ने मैले पहिला प्रेसबाट भनेको थिएँ। हामी कालिम्पोङमा लिडरसिप गर्नु आएको होइन, कालिम्पोङमा कालिम्पोङको लिडर जन्मेको हुनुपर्छ भन्ने धेरै हामी आएको थिएँ भन्ने मैले प्रेसमा राखेको थिएँ। र आज हेर्छु म जुन ढङ्गले कालिम्पोङ चलिरहेको छ, जुन प्रकारले कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा चलाइरहनु भएको छ, विनय तामाङज्यूले जहिले पनि जहाँ जाँदा पनि कालिम्पोङको इक्जाम्पल दिइरहनु भएको छ। हिजोको अवस्थामा जहिले पनि जति बेला पनि कालिम्पोङको लिडरहरूले गाली खाने गर्थ्यो, कालिम्पोङको जनताले गाली खाने गर्थ्यो, यस्तो अवस्था थियो कालिम्पोङको। कालिम्पोङको म्युनिसिपालिटीको हाम्रो चेयरम्यान कमिसनरलाई 15-15 दिनमा माथि बोलाउँदै गाली खाने प्रथा थियो। त्यही प्रथालाई हामीले चेन्ज गर्नु उभिएको हौँ। हामी गोर्खाल्यान्डको विरोध गर्नु उभिएको होइन, हेर्नुहोस्। अनि हामीले फेरि जब तेलङ्गाना भयो, अत्तालिँदै केही नबुझिकन जिटिएबाट फेरि कुर्सी त्याग्नु पुग्यो। हो, अब त केही हुन्छ होला। म पनि हेर्नुहोस् धेरै भावनामा बग्ने थिएँ, म लिडर हुन्छु भनेर कहिले पनि आएको थिएन। हाम्रो आज खरसाङको नारी मोर्चाहरू पनि आएको छ, उहाँहरूलाई सोद्धा हुन्छ। म जहिले पनि जनताको माझमा बसेर काम गरिरहेको हुन्छु। त्यति बेला पनि म त्यसै गरेर काम गर्थेँ। मैले बोल्नु सकेको नै यो साह्रै लामो भएको छैन। मलाई 15 मिनट बोल्दाखेरि पनि 11 पल्ट पानी खानु पर्थ्यो, त्यस्तो अवस्था थियो मेरो। जब खरसाङ र गोर्खा जनमुक्ति मोर्चालाई धेरै गाह्रो अवस्था पर्यो, हाम्रो अग्रिम लिडरले जब गोर्खा जनमुक्ति मोर्चा छोड्नुभयो, त्यति बेला मैले माइक्रोफोन र खरसाङको लिडरसिप सम्हाल्नु परेको हो। तर अहिले पनि म माइक्रोफोन व्यवस्था कुर्सी लिडरसिपले सम्हाले पनि म जनता माझ बसेर काम गरिरहेको हुन्छु। कहिले पनि म लिडरसिपको घमण्ड लिएर कहिले पनि काम गरेको छुइनँ। अनि म जब तेलङ्गाना भयो, कुर्सी छोडेर आन्दोलनमा लाग्यो, म पनि भावनामा धेरै बग्ने व्यक्ति थिएँ, लागे म पनि। कहिले पनि जनताको छोडेर म जङ्गल पसिनँ, भागिनँ, लुकिनँ, पब्लिकको माझ बसेर आन्दोलन गरिराखेँ। हो, त्यस आन्दोलनमा हाम्रो खरसाङको प्राय प्राय लिडरसिपलाई सबैलाई जेलमा हाल्यो। अनि अन्तिम व्यक्ति थियो होला म त्यस आन्दोलनमा जेलबाट मुक्ति हुने। हामी जेलमा पस्दा हामीलाई लागेको थियो हामी जेलमा छौँ, बाहिर गएर लड्दैछन्, योपालि केही ठुलो ठुलो उपलब्धि हुन्छ भनेर। तर हामी जेलमा बस्दा बस्दै फेरि कलकत्ता गएर जिटिएमा छोडेको जिटिएमा फेरि हस्तक्षेप गरेर एयरपोर्टबाट फर्किँदाखेरि सबैलाई फोन गरेर अब मलाई रिसिभ गर्नु आउँछ भनेर आउनुपर्छ भनेर फोन गर्दाखेरि त्यति बेला चाहिँ विमल गुरुङ गोर्खाल्यान्डको विरोधी भएन। अनि हामी अहिले यो आन्दोलन ठिक भएन, बमको विरोध।
गर्नुपर्छ भन्दाखेरि चाहिँ सेन्टिमेन्टल बनाएर हाम्रो मान्छेलाई ठाउँ ठाउँबाट अडियो पठाएर भिडियो पठाएर भावनामा बगाउनु खोज्छ। तर अब त्यो दिन बितेर गइसक्यो। हाम्रो मान्छेहरू सचेत भइसकेको छ। पहिला हामी पनि त्यस्तै हाम्रो लिडरसिपहरू नि त्यस्तो सचेत थिएनौँ। हामीले राम्रो खालके ड्राइभर पाइनौँ भने हाम्रो गाडी खाल्टामा पस्नु आँटेको थियो र अहिले त्यो ठिक टाइममा ड्राइभरको स्ट्रिङ विनय तामाङजीले नपक्रिनु भएको भए हाम्रो सन्तान यति बेला खाल्टामा पसिसकेको हुन्थ्यो। जब आन्दोलन सुरु भयो यो पत्तीमा तपाईँहरूले कालिम्पोङबाट पनि पेपर माध्यमबाट टिभी माध्यमबाट हेर्नु हुँदै थियो। मैले त्यति बेला पनि म भावना भएको थिएँ, म सिङ्गो गोर्खा भएर लड्नु चाहेको थिएँ। मैले त्यति बेला पार्टीको झन्डा सबलाई थन्काउनुपर्छ भनेर मैले खरसाङको मञ्चबाट भनेको थिएँ। हामी सिङ्गो गोर्खा भएर लडौँ, गोर्खाल्यान्डको आन्दोलन गर्नु छ भने पार्टी होइन जाति भएर लडौँ भनेको थिएँ। त्यति बेला मलाई माथिबाट धेरै प्रेसर आयो, हाम्रो खरसाङको लिडरहरू भेट्नु चाह्यो, अनितलाई साडी पठाइदिनुपर्छ, चुरा पठाइदिनुपर्छ भन्ने सम्म म भएकोमा आयो। तर हेर्नुहोस्, म पनि त्यसै सानो काठले डढ्ने मान्छे होइन। धेरै धेरै सङ्घर्ष गरेर यो गोर्खा जनमुक्ति मोर्चा जन्माउने व्यक्ति विनय तामाङ, म विमल गुरुङ स्वयं थियो, तिनजनाबाट जन्माएको पार्टी हो यो। विनय तामाङज्यूलाई सोध्नुहोस्, दार्जिलिङको दोकान युनिक मार्केटबाट सुरु भएको अर्गनाइजेसन हो यो। अनि सिङ्गो गोर्खा भन्दाखेरि मलाई धेरै प्रेसर भयो, होइन अब बोल्नै पर्छ, हुँदैन, मान्छे साह्रै डरायो भन्दाखेरि त्यहाँबाट फेरि मैले शिक्षित व्यक्तिपट्टि लगेँ। यो आन्दोलन शिक्षित व्यक्तिले ल्याउनुपर्छ, शिक्षित पार्टीको हातमा कमान्डमा जानुपर्छ भनेर बोल्दै गर्दा हामी घरमै बसेर लड्दै थियौँ। हामीले आन्दोलन सही ढङ्गमा लाँदै थियौँ। खरसाङमा त्यत्रो आन्दोलन भयो, एकजनाले लट्ठी नखाए हामीले आन्दोलन गऱ्यौँ, एकजनालाई शहीद नभए आन्दोलन गऱ्यौँ, आन्दोलन भयो। तर आन्दोलन गर्ने तरिका जुन प्रकारले बन्द भइरहेको थियो, हाम्रो मान्छेले दुःख कष्ट झेल्नु परिरहेको थियो। त्यति बेला विनय तामाङज्यू लुक्दै भाग्दै म भएकोमा आइपुग्नुभयो अनि मलाई सल्लाह गर्नुभयो, भाइ यस्तो प्रकारले हुँदैन, अब पहाड डुब्छ, हाम्रो मान्छे डुब्छ, त्यसको लालसा हामी पनि लाग्छ, के गर्ने हो भन्दाखेरि हुनु त म सुरुदेखि नै गोर्खा जनमुक्ति मोर्चामा विनय तामाङज्यूको एडभाइसमा चल्ने गर्थेँ। कालिम्पोङको भाइहरूलाई पनि थाहा छ, खरसाङकोहरूलाई पनि थाहा छ। र उहाँहरूले भनेपछि ठिक छ दाजु, तपाईँ लाग्नुहोस्, म तपाईँको पछि छु भनेर। आज हेर्नुहोस्, हो हामीलाई पहिला यो सब्जी बुझाउँदा धेरै गाह्रो भयो, पहाडबाट खेद्ला जस्तो भयो। मेरै घरको आमाले धरी पनि मलाई घरमै नपस्नु भनेर एउटा सिग्नल पुनाबाट पठाउनु भएको थियो। र पनि मैले सबैलाई सम्झाउँदै बुझाउँदै काम गर्दै विनय तामाङज्यूको लिडरसिपमा अगाडि बढ्दै आज यो जमघट भेला भयो। अनि लिडरहरू राजा जस्तो भएर बस्दाखेरि हाम्रो जनताले दुःख पाउँछ। र अब आउने लिडरहरू चाहिँ जनताको माझ बसेर, जनताको बिचमा बसेर काम गर्नुपर्छ। र जब राम्रो काम गर्यो भने जनताले कहिले पनि छोड्दैन भन्ने मैले खरसाङको जनतामा यो अनुभव गरेको छु। मलाई दुःख पर्दाखेरि मेरो खरसाङको जनताले हो उनीहरूलाई पनि अनितले गोर्खाल्यान्डलाई धोका दियो कि भन्ने मन र मस्तिष्कमा थियो। र पनि मैले यो 5 वर्षको ठिक कर्म गरेको थिएँ भन्ने मलाई त्यति बेला जब मलाई दुःख पर्दा मेरो खरसाङको जति पनि जनता थियो मेरो मलाई साथ छोडेन। र हामीले सबैभन्दा ठुलो आफ्नो कर्म राम्रो गर्नुपर्छ, पोस्टभन्दा पनि कर्म ठुलो। र अब आउने दिनमा हामीले हाम्रो यो जनताले हामीभित्र जति पनि आश राखेको छ, जति पनि हामीमाथि सोच राखेको छ, त्यो सोचलाई हामी सबै मिलेर राम्रो कर्म गरेर देखाउनुपर्छ। हामीले आज म एउटा कुरो भन्नैपर्छ, कालिम्पोङ पस्दाखेरि धेरै गाह्रो अवस्था थियो। कालिम्पोङलाई बन्द गर्नुपर्छ। र तपाईँहरू एउटा कुरो याद गर्नुपर्छ, जब त्यति बेला सबै पार्टीको लिडरलाई अल पार्टीको मिटिङको लिडर बोलाउनुहुन्थ्यो। अनि जब आफू फेरि ठिकठाक भएर शक्ति आइसकेपछि फेरि अल पार्टी मिटिङ क्लोज भन्नुहुन्थ्यो। त्यस्तै जब अर्को अध्यक्षले, कालिम्पोङको अर्को अध्यक्षले होइन सरकारसँग मिलेर काम गर्नुपर्छ भनेर धेरैपल्ट सुझाव राख्दाखेरि तिमी गोर्खाल्यान्ड विरोधी, माटो विरोधी भन्दाखेरि उहाँले त्यति बेला बगावत गरेर आफ्नो अर्गनाइजेसन थाल्नु भएको थियो। र अहिले फेरि अस्ति भर्खर भिडियो निक्लेको थियो, उहाँलाई फेरि अहिले अर्को अध्यक्षको याद आएको छ। यस्तो विचारले, यस्तो सोचेर पहाड चल्दै थियो। हर कसैलाई पनि थाहा छ को कस्तो हो, को कति पानीमा छ, कसैलाई भनिरहनु पर्दैन। र तपाईँहरूलाई म भन्दा पनि आज तपाईँहरू हाम्रो अध्यक्ष विनय तामाङज्यूको सोचलाई, उहाँको सम्भाषणलाई सुन्नु आउनु भएको हो। म कालिम्पोङ बेला बेलामा आइरहेको हुन्छु, अरू बेलामा भेटेर तपाईँहरूसँग म जोगाजोग राख्छु। मलाई माइकबाट भन्दा पनि तपाईँहरूको माझमा बसेर बात मार्ने इच्छा लाग्छ। र जति बेला पनि कालिम्पोङलाई केही पनि पर्छ म तपाईँहरूको अगाडि उभिएको हुन्छु भन्ने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।